कस्तो चलिरहेको छ अहिले दिनचर्याहरू तपाईँको?
मेरो वर्ष पनि धेरै भयो, दिनचर्या पनि समय समयमा फेरबदल, अब कहिले के कहिले के भइरहेछ, तर मलाई आनन्द छ। अहिले म आफ्नो विधामा लागेको छु। मेरो मन मस्तिष्कमा पनि यो अलिकति साहित्य कोरिएको छ, त्यसैले साहित्यमा लाग्दाखेरि मलाई एकदम आनन्द लागिरहेछ।
अनि हजुरको विगतलाई सम्झौँ न एकछिन। विगतमा कस्तो थिए, विगतमा दिनहरू कतिको सङ्घर्ष भयो, कतिको दुःख पाउनुभयो साहित्यमा लाग्दाखेरि? घरका मान्छेले साथ सपोर्ट दिए कि दिएनन्? गाह्रै हुन्छ साहित्यमा लाग्ने मान्छेलाई घरका मान्छेले साथ सपोर्ट दिनलाई, त्यो मैले पनि अनुभव गर्ने मौका पाएको छु। अब हजुरलाई चाहिँ कस्तो भयो, के भयो, सहज भयो कि अथवा गाह्रो भयो कि के थियो?
विगतका दिनभन्दा त म एउटा पराले छाप्रोमा नीलकाँडाले घेरिएको ठाउँमा जन्मिएको मान्छे हुँ। मेरा ती दिनहरू त म ढिँडो, गुन्द्रुक, रोटी आदि इत्यादि खाएर हुर्केँ। त्यही आँगन पिँढी बाँगे सर्दै चल्दै खेल्दै र त्यस पछाडि अब ती सङ्घर्ष भन्ने कुरो त केमा सङ्घर्ष भन्दा जीवन यापन गर्ने सङ्घर्ष पनि गरियो र यो विधामा पनि सङ्घर्ष गरियो। यो साहित्यिक विधाको लागि म मेचीकाली दौरानमा पनि गएँ। म नगएको खास जिल्लै छैन नेपालको, सबै भूभाग मैले हेरेको छु। त्यो अब घरका कुरा गर्दाखेरि त अब यो यस्तै हो, दुःखम सुखम जसरी तसरी दिनचर्या चलेकै थियो। अब मेरा अरू कुरा गर्दाखेरि चाहिँ रमाइला क्षणहरू पनि थिए मेरा, दुःखका दिनहरू पनि थिए। दुःख भन्नाले त्यस्तो मैले दुःख ठानिनँ। अब के भने अब यो काठमाडौँको ठाउँ हो, अहिले जस्तो त्यस्तो परिवर्तित थिएन यो ठाउँ। अब कतै के थियो कतै के थियो, अलिक खुल्ला थियो, अलि अब पैसा सैसा चलाउने चाहिँ अभाव थियो कि त्यति बेला। र अब त्यो समयदेखिको म चाहिँ यो साहित्यिकमा भन्दा म बच्चैदेखि रेडियो नेपालमा बिरालो कराउने, कुकुर कराउने, बाल कार्यक्रममा कविता भन्ने, म त्यस्तो कामहरू गर्थेँ। र मैले कवितामा यसो 25 रुपियाँ र 105 रुपियाँ 275सम्म पाएँ मैले रेडियो नेपालबाट कविता पाठ गरेपछि। त्यहाँ करार पत्र भन्ने दिन्थ्यो, त्यो लिएर राष्ट्र ब्याङ्कमा गएर साट्न पर्थ्यो। त्यही दिनहरू थिए। र अरू कुराहरू त अब सामान्य चलिरहेछ। खास विधा मेरो कविता थियो, रहर लाएर मैले गीत लेखेँ।
तपाईँको अहिले एउटा हिट छ नि एउटा गीत, यो यात्रा छ मेरो कल्पित वनको, जसमा चाहिँ हाम्रो सत्य स्वरूपले चाहिँ स्वरूप राजले चाहिँ उहाँले आफ्नो स्वर दिनुभएको छ। उहाँको जुन हजुरको जुन शब्द छ एकदमै सबै दर्शकहरूको सबै श्रोताहरूको चाहिँ मनमा बस्न सफल छ। अब यो विषयमा चाहिँ तपाईँलाई म सफल भएँ, त्यो कुरामा मेरो सिर्जना सफल भयो भन्ने छ कि अथवा अझै बाँकी छ भन्ने छ कि के छ हजुरलाई, के छ अब त्यो विषयमा के भन्न चाहनुहुन्छ त?
होइन, म सफल त नभनौँ, त्यसमा चाहिँ मैले लेखेँ, सागर शरदले सङ्गीत भर्नुभयो र स्वरूप राजले गाइदिनु भयो, अलि माया गरेर गाइदिनु भयो उहाँले। यो यात्रा छ मेरो कल्पित वनको, हटाउँ कसरी अँधेरो मनको भन्ने उहाँले एकदम भित्रैबाट चित्त दुखाएर गाइदिनु भयो। त्यो अब श्रोताहरूलाई पनि साह्रै मन पर्यो र धेरैले सुनेको गरेको म देख्छु। त्यो गीत चाहिँ अहिले राम्रै छ। अब सफल त मानिस जन्मेपछि कहाँ सफल हुन्छ र, होइन? अब रावण जस्तो योद्धा त असफल भए, होइन? रामै पनि त अब अन्तिममा गएर रामका त ती कुरा भयो भने हामी त मनुष्य जुनी मानिसहरू यस्तै उस्तै हो। अरू कुरा त जे होस्, लेखन शैलीमा चाहिँ बच्चैदेखि अक्षर नराम्रो भए पनि म लेख्थेँ र म गाउँथेँ फाटाफुट्टा। मेरा गीतहरू निकै छन्। म त्यो भोजपुरको ट्याम्केसम्म पुगेँ, त्यो फालीकोट भन्ने ठाउँ, गगने आदि इत्यादि ठाउँमा डुलेँ, दिग्लाको फाँट आदि इत्यादि ठाउँमा चाहिँ मैले त्यो कविताहरू लेख्ने, अब त्यहाँ कविता भन्ने काम गरेँ। धनकुटाको सिधुवा भन्ने ठाउँको चौतारीमा बसेर मैले एउटा त्यस्तै अलि उल्फट्याङ गीत छ क्या, त्यो दुईवटा बहिनीहरू आइरहेका थिए, तिनलाई दायाँ र बायाँ राखेर मैले एउटा गीत त्यहाँ गुनगुनाएँ। पछि त्यो गीत रेडियो नेपालमा रेकर्ड पनि भयो।
त्यो गौरव गिरीले गाएको छ त्यसलाई, त्यो खड्ग गन्धर्वले सङ्गीत भरेको कि त्यसमा त्यो ए मेरी जुन प्यारी घाम प्यारी कहाँ हिँड्यौ तिमी हतारी, आऊ बसौँ सँगै चौतारीमा गाला मुसारी भन्ने यो गीत धेरै चर्चित भएको थियो एक समय।
हजुर हजुर।
अब अरू पनि मेरो राम्रै छ। सुदूरपश्चिमतिर जाँदा नि मैले त्यो डडेलधुराको बाटोमा एउटा गीत लेखेँ, रूपस काँडा गुराँस फुल्यो अत्तरिया प्याउली, बाजुरैमा बास्यो मुनाल झाडी रोयो न्याउली भन्ने। त्यो पनि धेरैले सुने, धेरै चलेकै गीत हो त्यो पनि। म त्यो धेरैवटा त्यस्तै ठाउँ हेरेर त्यो अब त्यो साँझको बेला झ्याउकिरी बास्यो लाकुरी झ्यालैमा झालैमा भन्ने पनि मैले त्यस्तै पश्चिमतिरैको कल्पना गरेर त्यो ठाउँ घुम्दाखेरि लेखेको हो। अब कविताहरूमा त मैले धेरै भाग लिएँ, पुरस्कृत भएँ। अब बाल कार्यक्रममा जान्थेँ, बाल सङ्गठन भन्ने थियो एउटा माथि, त्यो बाल सङ्गठनको उसमा कार्यक्रम हुँदाखेरि पनि मैले एउटा अब त्यो 5 क्लासमा पढ्थेँ म यहाँ पद्मोदय माविमा। त्यो बेला म जाँदाखेरि मैले त्यहाँ कविता एउटा पाठ गरेको थिएँ, विधवा विलाप भन्ने। म गर्छु विधवा विलाप यसरी कर्मै अभागी भयो, के गर्नु दुनियाँ के मान्नु पिराई संस्कार मान्नै पर्यो, चित्तै कति चुडिन्छ दिलयो पागल सरी हुन्छु म, बन्दर्दा बिचरी के रुन्छे जुरली साह्रै गरी रुन्छु म, पाप छैन कि कसो नटिप फुल है रोलान यी मुनाहरू, एक्लै चखेवा छौ कि जगमा तन्त्रै जगाऊ बरु, दिनभरि पिर बटुल्छु म अश्रुले भिज्छ राति तकिया, हुन त कुन साहुले पिर मान्ला र भारीले थिचेर मर्दा भरिया भन्ने कविता।
कस्तो गहिराई के हजुरको शब्दमा चाहिँ एउटा जादु नै छ के। यस्तो गहन शब्द, यस्तो गहिराई, यो शब्दहरू कसरी फुर्छ, यो कहाँबाट आउँछ? यो के हजुरको यो चाहिँ जीवनको भोगाइबाट आएको हो कि, अथवा हजुरले कतै पढेर आएको हो कि, अथवा हजुरले त्यो सोच्दै जाँदाखेरि आफै फुरेको हो कि के हो? यो शब्द चाहिँ हजुरको यो गहिराई, यो गहन हुनुमा चाहिँ यो के छ, यो यसो बताइदिनु न।
यो के हुन्छ भने चोट नलागिकन थाहा हुँदैन। एकपल्ट मानिसले ठक्कर पाएपछि चेतना जाग्छ। अब बाटोघाटो हिँड्दा दुःख पाइन्छ, दुःखको जन्जालमा कहीँ अब बाटोघाटो हिँड्दाखेरि परिन्छ। त्यो परेपछि के हुन्छ भने भित्र कल्पना फुटेर आउँछ होइन। अब त्यो कल्पनाले गर्दाखेरि कहिलेकाहीँ कल्पना पनि त्यो साकार हुँदो रहेछ के। अब यो कल्पना भन्ने कुरो गजब रहेछ। मैले त्यही एउटा अब सुदूरपश्चिमतिर जाँदाखेरि अब सबैको रमझम देखेँ, आफू त्यसै हिँडेको। अब त्यो फाटेको सुरुवाल भोटो एउटा इस्टकोट लगाएको थिएँ। त्यो बेला मैले आएन नि मलाई यहाँ बसन्तको बहार भन्ने एउटा गीत लेखेँ। त्यो गीत पनि रेडियो नेपालबाट बज्छ। अब त्यहाँ एक ठाउँमा बास बसेको ठाउँमा एउटीले बस न, नभए हाम्रै घरमा 2-4 महिना 1-2 वर्ष हामी के गरौँला भन्दाखेरि मैले त्यसलाई सम्झेर नरोक प्रियसी म जाँदैछु टाढा, किनकि म भएँ सरी वनको काँडा भनेर उहाँलाई जवाफ जस्तो गरेर मैले एउटा गीत लेखेँ। त्यो पनि रेडियो नेपालमा छ, बज्छ रेडियो नेपालबाट। अब अरू कुराहरू त के के गरियो जीवनमा।
अनि युवा अवस्थामा हुँदाखेरि तपाईँले जुन सिर्जना गर्नुभएको शब्दहरूबाट प्रभावित भएर युवतीहरू तपाईँलाई चाहिँ प्रेम प्रस्ताव राख्न आए कि आएनन्, त्यस्तो थियो कि थिएन, कस्तो थियो, केही थियो त्यस्तो?
ए थियो नि, त्यति बेला त म च्यान्टे थिएँ, अलिकता रमाइलो पनि थिएँ म। यसो अब मुक्तक सुक्तक भन्ने साना टुक्रा टाक्री सायरीहरू मैले त्यो जिस्क्याएरै बागबजार, डिल्ली बजार, पुतली सडकतिर आफैसँग पढेका अथवा कोही चिनजानकासित पनि म रमाइलो रमाइलो कुरा गर्थेँ। एक दिनको सम्झना छ मलाई, यो भद्रकाली मन्दिरनेर एउटीले खोइ त हिजो खाजा खान किन नआएको भन्दा मैले उनलाई जवाफ स्वरूप एउटा के भन्यो भने, तारा झरिसकेछ, जुन अस्ताइसकेछ, तिमीलाई दैलोमा कुरेको कुरै झ्यालबाट अर्कैले कुदाइसकेछ भने उनले त पुड्के जान्दछस् भनेर हिँडिन् है।
हजुर हजुर
अब यस्ता कुराहरू अब म फाटाफुट्टा त्यो भन्दै जान्थेँ, गर्दै आफै आउँथ्यो, छोटो लामो सबै कुराहरू। पछि चाहिँ अब यसो महान महान स्रष्टाहरूको किताबहरू पनि पाएँ, पढ्न थालेँ मैले। अब जस्तो हाम्रा श्रद्धेय महाकवि देवकोटा, लक्ष्मीप्रसाद देवकोटा, उहाँ त एउटा ईश्वरकै वरदान हो। उहाँलाई सम्म मैले भेटेँ, उहाँको मैले गोडै ढोगेको छु। कवि शिरोमणिको पनि छ, सिद्धिचरण श्रेष्ठ, भवानी भिक्षुदेखि लिएर हाम्रो राष्ट्रकवि माधव घिमिरे, यस्ता स्रष्टाहरू सबैसँग मेरो भेटघाट चाहिँ भएकै हो। श्यामदास वैष्णव हुनुहुन्थ्यो, उहाँले मैले लेखेका गीत कस्तो भयो हेरेर पुड्के भन्नुभएको थियो। ए साइली हेर न कोइली बोल्दछ वनभित्र लुक्दै भन्ने गीत लेख्नु भएको थियो। कृष्णमान दाईले र कोइली देवी दिदीले गाउनुभयो। त्यहाँसम्म मैले धेरैको सङ्गत चाहिँ गरेँ। अब बालकृष्ण समकहाँ पनि म जान्थेँ कहिलेकाहीँ, यसो कविताहरू गीतहरू देखाउँथेँ। ठिक छ केटा, अलि अझै राम्रो लेख है, गहिरो शब्द भन्नुहुन्थ्यो। अब गहिरो त गहिरो र ठाडो भन्ने आफूलाई थाहा थिएन, जस्तो आउँथ्यो भित्रबाट त्यस्तै कोर्थेँ म चाहिँ।
हजुर।
अब यस्तै उस्तै हो। अब त्यो ठाउँ ठाउँमा जाँदाखेरि अब म त्यो लमजुङतिर यसो घुम्न गएँ, त्यहाँ गुरुङ बस्तीमा पुगेपछि मैले पनि एउटा गीत गुनगुनाएँ। हे भैँसी मेरो अर्ना हजुर जान खोज्यो चर्न, खोलिदेऊ न त गाडी भनेर त्यहीँको लयमा ताने होइन।
हजुर
अब म स्याङ्जा पुगेँ, स्याङ्जामा पनि त्यहाँकै लयमा मैले गीत भन्दाखेरि स्याङ्जाका मानिसहरू पनि खुसी भए।
हजुर।
त्यहाँतिर पनि सिमलु भुवाले पैसा सक्यो जुवाले नखेल भन्थे बुवाले भन्ने लयमा त्यहाँको चाहिँ नि त्यस्तो लय थियो कि। अब यतातिर सुदूरपश्चिमतिर त अब त्यो मलाई सबै कुरो थाहा भएको कुरो, कर्णालीका पानी मुल्का, कर्णालीका पानी मुल्का, सेतीका छन् झल्का, सेतीका छन् झल्का, साली बिना भेट गरौँ बन्छ है त हल्का, बन्छ है त हल्का भन्ने गीत पनि लेखेँ। एउटा साली भिनाको भन्ने मेरो देउडा गीत पनि छ र मेरो द्वारिकाज भन्ने एल्बम पनि छ, त्यो रेडियो नेपालमा छ, म्युजिक नेपालमा पनि केही गीतहरू छन्। अब धेरै गायकहरूले गाइदिनु भएको छ गीतहरू चाहिँ। त्यस्तो अब त्यो के अस्मिता अधिकारी, परविसा अधिकारी, प्रताप दास, अब यो निशान भट्टराई, रचना रिमालदेखि लिएर धेरैवटाले गाउनु भएको छ। अब कसको नाम लिनु, धेरैले गाएका छन्।
त्यही त, हजुरको शब्दहरूको जुन गहिराई छ त्यो गहिराईलाई चाहिँ चिन्तन मनन गरेर सबैजना चाहिँ राम्रो राम्रो गायक गायिका ज्यूहरूले चाहिँ हजुरलाई साथ दिइरहनु भएको छ, त्यसमा खुसी हुनुहुन्छ होला नि?
म एकदम खुसी छु। मैले एउटा पिरतीको बर्खे झरी भनेर लेखेको थिएँ, राजेश पाइल राई र अन्जु पन्तले आएर गाइदिनु भयो होइन। त्यो गीत अब राम्रै छ, बजारमा चलेको छ, सबैले सुनेका छन्। अब उहाँहरूले एकदम माया गरेर गाइदिनु भयो। जस्तो आनन्द कार्कीले पनि आएर गाइदिनु भयो होइन। त्यो एउटा सोनिका अधिकारी सानी बहिनी र उहाँको स्वरबद्ध छ त्यसमा। लेकतिर हिउँ पर्यो बेसी झर्ने हौ कि, मसित नै मनको बह आई बिसाउँछौ कि भन्ने गीत होइन, उहाँ दुईजना भएर गाइदिनु भयो।
आहा, कस्तो मिठो शब्द के।
अब यस्ता गीतहरू धेरैले गाए। अब यो भन्दा भन्दा त्यो
तर अहिले पछिल्लो समयमा तपाईँको गीतहरूमध्ये कै अहिलेको समयमा चाहिँ यो यात्रा छ मेरो कल्पित वनको यो गीत चाहिँ अझ झन् लोकप्रिय भइरहेको छ। अनि यो शब्द चाहिँ यति गहिराई, यति मिठो छ, यो शब्द फुराउनको लागि, यो शब्द यो सिर्जना गर्नको लागि तपाईँले कुन समयमा चाहिँ तपाईँले चाहिँ सिर्जना गर्नुभयो? यो जस्तै बिहानको समय हो कि दिउँसो हो कि बेलुका हो कि अथवा रातिको समय हो कि कुन समयमा फुर्यो यो शब्द चाहिँ?
होइन, त्यो त मलाई एकैछिनमा यो माइतीघरको मोडबाट म हिँडिराखेको थिएँ, यहाँ गुप्तचरको अफिसभित्र झ्याम्म रुख बगैँचा थियो, त्यसलाई हेरेर मैले लेखेको हो त्यो। अब त्यो त कल्पित वन हो नि, ठुलो पर्खाल थियो, त्यहाँ उक्लेर जान नसकिने, त्यसको शीतल छहारीमा पनि बस्न नपाइने थियो नि। त्यसो भएर मैले त्यसैलाई हेरेर लेखेको हो।
ए, अनि पहिला र अहिलेको जुन सिर्जनाहरू छन्, अहिले जुन एउटा चाहिँ तपाईँको छाडापनहरू पनि सिर्जनामा अलिकति त्यस्तो देखा परेको छ। पहिलाको र अहिलेको तुलना गर्दा के पाउनुहुन्छ, के भन्नुहुन्छ?
होइन, पहिलाका सृजनाहरू सबैका राम्रा छन्, ज्ञानमूलक छन्। अब अहिले नि आफ्नो आफ्नो विधा हुन्छ। अब अहिले नराम्रो भन्न त के भन्नु, सबै नाच्छन् उफ्रन्छन् त्यही गीत सुनेर होइन। अब हाम्रा गीतहरू चाहिँ नि सायद मैले जहाँसम्म देखेको हाम्रा पुराना स्रष्टाहरूले जुन छोडेर जानुभएको छ त्यो अमरत्व प्राप्त गरेका गीतहरू छन्। जस्तो हाम्रो राष्ट्रकविको नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भनेर लेखिदिनु भएको छ। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भनेर उहाँकै उद्गार हो। हाम्रो महाकविको त अब वर्णनै गरेर सकिँदैन, हजार जिउरा भएको नागले पनि गर्न सक्दैन उहाँको वर्णन। उहाँको त त्यो शकुन्तल काव्यदेखि लिएर होइन, कुन मन्दिरमा जान्छौ यात्री, मुना मदन त्यो यात्री, अब उहाँको त कति चाहिँ कुरा गर्नु, कुरा गरेरै सकिँदैन होइन। जस्तो साहित्यकार मबिबी शाह, राजा महेन्द्र वीर विक्रम शाहदेव, उहाँले पनि चल्दैन जहाज कदापि नालामा पारौँ सागर तुल्य नेपाल भनेर कोसेली छोडेर जानुभएको छ। हामीले यस्तो कहिले पनि बिर्सिनु हुँदैन यस्ता जुन स्रष्टाहरूलाई। अब म त केही पनि होइन उहाँहरूको अगाडि। जस्तो अब बालकृष्ण समले पनि मुकुन्द इन्दिरा जस्तो, प्रेमपिण्ड जस्तो यस्ता यस्ता रचना छोडेर जानुभयो। अब उहाँहरूलाई त हामीले स्मरण गर्नै पर्छ।
अनि विगतमा तपाईँ बाल्यकालमा कस्तो खालको हुनुहुन्थ्यो? सोझो हुनुहुन्थ्यो कि अलिकति उत्पट्याङ उत्पट्याङ गर्ने खाले हुनुहुन्थ्यो कि अथवा चाहिँ मध्यम हुनुहुन्थ्यो कि कस्तो खाले हुनुहुन्थ्यो? तपाईँको स्वभाव कस्तो थियो बाल्यकालमा?
होइन, म त अलि चञ्चले नै थिएँ। म चाहिँ नि यो अब दिल्ली बजार, बाग बजार, कहिलेकाहीँ भक्तपुरतिर बस्दाखेरि पनि म यसो कसैलाई जिस्किने कुरा गर्ने गर्थेँ। अनि अब त्यत्तिकैमा मैले त्यो एउटा त्यहाँको अब के भन्ने, त्यहाँको समुदाय छ एउटा, त्यो त्यहाँ हाम्रो किसान समुदाय, उनीहरूले पनि मेरो कविता खुब मन पराउँथे। म त्यहाँ बसेरै कविता भन्थेँ कि कविताहरू अब त्यहाँको हाम्रो त्यो गाउँ परिवेशको कविता होइन, उकालो छ ठाडो ठाडो, उकालो छ ठाडो ठाडो, पैतालामा बिच्छकी काँडा, पैतालोमा बिच्छकी काँडा, तिमी पनि एक्लै म पनि एक्लै, नबन्नु है साँडा भनेर भन्थेँ। हेट पुड्के भन्थे कसैले, कसैले के भन्थे। त्यस्तै अब त्यो म भन्दै जान्थेँ, मेरो मुख चाहिँ रोकिँदैन थियो। म जहिले पनि त्यस्ता फाटफुट कविता, अब ती काठे गीतहरू, अब राम्रै गीतहरू नि म गाउँदै हिँड्थेँ।
तपाईँले विगतमा चाहिँ गर्नुभएको अलिकति उत्पट्याङ हामीलाई अहिले सम्झिन लायक, अहिले त तपाईँलाई सम्झिँदाखेरि पनि हाँसो उठ्ने, एकदम रमाइलो लाग्ने क्षण त्यस्तो कुनै छ?
एकदम मजाले छ। यो बागबजारको पद्मकन्या कलेजमा एकचोटि कार्यक्रम थियो। मलाई त्यो बादशाहजीले र कसले हरिभक्त कटवाल, सायद अरू अरू पनि हुनुहुन्थ्यो, उहाँहरूले ल हिँड्न जाउँ त्यहाँ एउटा कविता तँ पनि भन् हामी पनि भन्छौँ भन्नुभयो। बाहिरै त्यो पालसाल टाँगेको थियो। अनि यसो हेरेको सबै ती बहिनीहरू दिदीहरू सबै थिए त्यहाँ। अनि एउटा कविता भन्दै भन्दाखेरि अनिखेर अब परिरहेछ झरी नगर मन परी मेरी दिदी ठुल दिदी भन्ने एउटा भने। अनि यो के अरे रातो छ माटो चिप्लो छ बाटो हिप टाइट लाएर नहिँड दिदी भाँचिएला तिम्रा पिँडुला भन्ने त्यस्तै कविताहरू अब त्यो भन्दै गएको थिएँ। अब त्यो बिर्सी पनि सक्यो, धेरै समय भयो।
अनि कस्तो आयो त त्यहाँको माहौलको जुन?
त्यहाँ त मैले भन्दा त ताली पिटेका थिएँ, एकदम ताली पिटेका थिए।
हजुर।
मैले एउटा अनि त्यहाँ झ्याउरे गीत गाएको थिएँ पिके कलेजमा, मलाई सम्झना छ कि त्यसको।
है। नाच नाच रेलीमाई कम्बरै भाँच, साँचिँदैन रेलीमाई त्यो जो बन्न साँच भन्ने त्यो मेरै गीत हो। त्यो कसले कसले गाएका छन्, पछाडि आएर त्यो एलिना चौहान र भरत भट्टले गाएको छ त्यो गीत के।
हजुर हजुर। अनि अब रमाइलोको कुरा त हामीले गरिहाल्यौँ। ऊ बेलामा हजुरले गर्नुभएको रमाइलो जुन हाँस्न मन लाग्ने कुराहरू, अनि कुनै क्षण छ जिन्दगीमा हजुरले चाहिँ एकदमै दुःख पाएको अनि कसैले पनि साथ नदिएको, साथ दिनेहरूले पनि धोका दिएका, आफू एक्लो महसुस भएको, त्यस्तो कुनै क्षण छ?
होइन, त्यो क्षण भन्दा त अब माता प्रकृति सबैको साझा हुन्। अब दुःख र सुख भने केलाई भने म श्रम गर्न पछि हट्दिनँ थिएँ। पहिला चाहिँ अब त्यो पैसा सैसा थिएन, अब कमाउनुपर्छ, आफ्नो जीवनयापन गर्नुपर्छ भन्ने हिसाबले म फुटपाथमा साइकल बनाउनु बसेँ त्यो रणमुक्तेश्वरमा। अब त्यो कहिले पुलिसले हटाउने, कहिले नगर पञ्चायतकाले हटाउने, त्यस्तो दुःख चाहिँ धेरै पाइयो। धेरै पाइएपछि अब मलाई त भात खानै पर्छ, भोक लाग्थ्यो। अनि मैले ल मुसाको औषधि बेच्छु भनेर एकचोटि कागजमा बिरालो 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 लेखेर यसरी पट्याउँदै गएँ। अनि त्यो तिनै नगरपालिकाका त्यहाँका त्यो सन्त महन्त साहु महाजन त्यही धर्मपथका यतातिरका यो उतातिर रणमुक्तेश्वरकालाई ल बिरालो के अरे मुसा औषधि लिनुहोस् 1 रुपियाँ भन्दै दिएँ के। भित्र चाहिँ बिरालो लेखाएको थियो, सबैले बेलुका खोलेर हेरेछन् मुसा औषधि बिरालो। अब मैले पनि 100-150 कमाएँ, कापी कलम किनी, चामल एक माना किनी। अब त्यति बेला सस्तो थियो, त्यसो नि गरियो।
मुसाको औषधि बिरालो के के न होला भनेर लिएर गएको, लास्टमा हेर्दाखेरि
त्यो त गरेकै हो मैले,
भनेपछि तपाईँ बच्चैदेखि छट्टो हुनुहुन्थ्यो,
होइन त्यो त गर्नै पर्यो,
त्यो बाध्यता।
बाध्यता। अब एक दिन चाहिँ मलाई साह्रै आलु पखाडा खानु मन लाग्यो होइन। त्यहाँ यो पद्मोदयदेखि उतापट्टिको त्यो कुन चाहिँ कसको घर थियो, त्यो शाह कि राणाको कसको घर थियो, त्यो आलु पखाडाहरू पाकिरहेको थियो। अब म टिप्न नसक्ने, एकजनालाई के भन्यो भने त्यो 4वटा आलु पखाडा भयो भने म मन्त्र गरिदिन्छु, तँ जाँचमा फर्स्ट हुन्छस् भने। त्यो मान्छे बलियो थियो, पर्खाल चढ्न सक्ने थियो। ल हुन्छ त म 4 होइन 8वटा ल्याउँछु भनेर पर्खाल चढेर लिएर आयो। मैले करम करम 4वटै खाएँ, त्यसले 2टा खायो, 2टा मैले यसो खल्तीमा हालेँ। अनि मन्त्र गरिदिन्छ भने ल म त्यसो टाउको साउको सुमसुमै गरिदिएको, ल त फर्स्ट हुन्छस् भने पास चाहिँ भयो। अलि राम्रो फुकिनस् क्यार भने त्यो साथीले के। त्यस्ता दिनहरू पनि थिए।
मलाई अहिले सुन्दाखेरि कस्तो रमाइलो लाग्यो, हाँसो लाग्यो। अनि के छ अब जिन्दगी चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? अब कति वर्ष पुग्नुभयो?
म 2009 साल फागुन 18 गते जन्मेको हुँ, अहिले 73 भइयो होला।
भनेपछि अब जिन्दगीको लामो समय हजुरले चाहिँ अब साहित्य क्षेत्रमा बिताइसक्नु भएको छ, कला साहित्य क्षेत्रमा। अनि अब आगामी दिनमा चाहिँ सपना केही बुनेर बस्नु भएको छ कि?
होइन, मेरो एउटै के छ भने म एउटा आमाको नाउँमा लाइब्रेरी खोल्ने र आमाकै नाउँमा एउटा पुस्तक निकाल्ने छ मेरो। अरू मैले लेख्न त धेरै लेखिसकेँ। मेरा चाहिँ नि कविता गीत नछापिएको नेपालमा निस्कने पत्रिकामा कुनै पनि बाँकी छैन, सबैमा निस्केका छन्। मैले त्यो चञ्चलीको आँखा भन्ने गोर्खापत्रमै निकालेको। चञ्चलीको आँखा भनेको एउटा ठुलो घरको एउटा महाजनकी छोरी जहिले पनि तलतिर हेरिराख्ने, अनि त्यो चञ्चलीको आँखाले कतिलाई देख्यो कतिलाई देख्यो, तल हेर्नेको आँखा त अब हेऱ्यो हेरेन। त्यो चञ्चलीको बारेमा मैले एउटा लेखेको थिएँ, शनिबार सरियाले छापेको थियो गोर्खापत्रले। अनि त्यो हिरासँगको जम्का भेट भन्ने नयाँ सन्देशले छापेको थियो। जब अन्धाको आँखा खुल्छ भन्ने यो के अरे एउटा त्यो के भन्ने पत्रिका थियो, नयाँ शक्ति साप्ताहिक भन्नेले छापेको थियो। यस्तो धेरै शीर्षमरणले पुनर्जागरण यीहरू यो जनसत्ताले त मेरो धेरै छाप्यो।
भनेपछि आमाको नाममा चाहिँ किताब एउटा निकाल्ने हजुरको सपना छ। अब कति समयमा निकाल्ने योजना छ त?
अब यो 2-4 महिना लाग्ला, मैले लेखेर तयार पारेको छु, टाइप गरिसकेँ। अब आमा भनेको त आमै हो नि, आमाभन्दा संसारमा कोही पनि ठुलो छैन। दुःखमा सुखमा हरेकमा आमै हो। तर हामी आमालाई बाँचुन्जेल चाहिँ केही गर्न सक्दा रहन्छौँ, मरेपछि त्यो चाहिँ नि खड्किरहन्छ कि आमाका उद्गारहरू खड्किरहन्छ। अब तोते बोली बोलेदेखिको आमाले बायाँ सर्न, ताते गराउन, आँगन पिँढी डुलाउने, घाम पानीबाट छल्ने त आमै हो नि।
हजुर,
आमाभन्दा त संसारमा कोही पनि ठुलो छैन।
ध्रुव सत्य कुरा।
एकदम त्यही हो, आमाकै नाउँमा म केही गर्दैछु।
हजुर, जन्मदिने आमाको नाममा किताब निकाल्ने भन्नुभयो। अब जुन अर्को पनि आमा हुनुहुन्छ नि हाम्रो,
हुनुहुन्छ नेपाल आमा।
नेपाल आमा। अनि नेपाल आमाको चाहिँ अहिले जुन अवस्था छ, वर्तमान अवस्थामा नेपाल आमाको जुन एउटा नेपाल आमा अहिले बिरामी पर्नुभएको छ, नेपाल आमाको सन्ततिहरू छोराछोरीहरू आफ्नो देशमा केही गर्न नसकेर आमालाई रुवाएर भने पनि ऊ बाध्यता परेको कारणले गर्दाखेरि देशलाई छोडेर विदेशिने सङ्ख्या बढिरहेको अवस्था छ। यो अवस्था बढिरह्यो भने देश खाली हुन्छ भन्ने एक किसिमको विश्लेषण गरिएको छ। अनि तपाईँलाई के लाग्छ, अब यो देश यही किसिमले अगाडि बढिरह्यो भने देश खाली हुन्छ अथवा देश सुधार हुन्छ कि जस्तो लाग्छ कि के लाग्छ यो विषयमा? तपाईँको भित्रदेखिको एउटा हजुर जुन सर्जकको नाताले चाहिँ के लाग्छ हजुरलाई चाहिँ अब नेपाल आमाप्रति चाहिँ हजुरको बुझाइ के छ त अहिले, अब अहिले र अनि भविष्यमा अब के हुन सक्ला?
हो, नेपाल आमाले दुःख पाइसकिन्। अब यो आमाको दाहिने कान एकातिर देब्रे कान एकातिरबाट तानिरहेका छन्, यो ध्रुव सत्य कुरा हो। तर एउटा कुरो यहाँ जुन राज्य सञ्चालन गर्नेहरूले यो कुरो बुझेका छैनन् कि फलामलाई जति कुट्यो त्यति इस्पात बन्छ। अब कुटिँदैछ फलाम, चुट्टिँदैछ, तर त्यो इस्पात हुन्छ। इस्पात बनिसकेपछि यिनीहरूको केही चल्दैन। यो समयको हुरी पक्कै आउँछ, धेरै दिन लाग्दैन। यो दानवीयता दुराचारिता अब चल्दैन यहाँ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा त के भन्नु, आमा नेपाल जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जय जन्मभूमि जय कर्मभूमि जय पुण्यभूमि आमा नेपाल, जय होस् तिम्रो। यही हो, अरू त के भन्नु।
तपाईँलाई अहिले हेरेर बसिरहनु भएको तपाईँको श्रोता, तपाईँको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, सबैलाई चाहिँ म के भन्छु भनेदेखि हात जोडेर नेपालीपन छातीमा राखिराखौँ, यो गोरख धुनी तापौँ हामी, दुर्गे महामाया भगवती गोरखकालीको आराधना गरौँ। यो हाम्रो देश भनेको बुद्ध र पशुपतिनाथको देश हो। हाम्रो सनातन धर्मलाई अगालि राखौँ, यसैमा नै हाम्रो सबै कल्याण हुन्छ। जय होस्, यही भन्न चाहन्छु।